This program is powered by
भरोसा नयाँ युग निर्माणको।
राठीकोल टाँस्छ, मजाले टाँस्छ।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। विराटनगर महानगरपालिका वडा नम्बर 5 दाबन्दे स्थित unique liquid soap and detergent प्रोडक्ट्सको उद्योगमा जिल्ला प्रशासन कार्यालय मोरङको अनुगमन टोलीले सिलबन्दी गरेको छ। भारतीय डिटर्जेन्टहरू फेना, ट्राइड र पतञ्जलीको डुप्लिकेट डिटर्जेन्ट पाउडरहरू उत्पादन गरी उपभोक्ताहरूलाई ठगी गरिरहेको उजुरीका आधारमा अनुगमन गर्दा सो उद्योगले अनुमति नलिई बजारमा उत्पादन बिक्री गरिरहेको पाइएपछि सिलबन्दी गरिएको हो। सिलबन्दी गर्ने क्रममा उद्योगका सञ्चालक मनोज कुमार यादव उपस्थित नभएपछि स्थानीय प्रहरी र पत्रकारहरूको रोहबरमा सिलबन्दी गरिएको जिल्ला प्रशासन कार्यालय मोरङका नायब सुब्बा परमेश्वर भट्टराईले जानकारी दिनुभयो।
सामानहरूको उत्पादन गर्ने फ्याक्ट्रीहरू पनि फ्याक्ट्रीमा गलत गर्छ भनेको थियो र यो unique liquid soap and detergent product भनेर यो विराटनगर यो 4 भनेर उजुरी परेको छ र यो 5 रहेछ। 5मा हामी अहिले आइरहेछौँ, तर आएको अवस्थामा कोही पनि सञ्चालक यहाँ फेला नपरेको भइसकेपछि र अब यहाँ हामी ताला पनि लाएको अवस्था भेटिएकोले अब हामी यसलाई ताला अर्को लाउने ठाउँ रहन्छ। अब यही तालामा हामी ताला बाहिरबाट हामीले यहाँ सिग्नेचर गरेर यसलाई सिलबन्दी गर्दैछौँ र त्यहाँ एउटा अर्को नि ढोका रहेछ, त्यो ढोकामा चाहिँ तालै लाएर तालाबन्दी गरेर जाँदैछौँ। र भोलि अब यसको फर्दर के हुन्छ, भोलि हामी अनुसन्धानको क्रममा के गर्ने भने भोलि निर्णय गर्छौँ। अहिलेलाई चाहिँ मान्छे नभएको कारणले हामी ताला लाएर जाने खोज्दैछौँ।
Unique liquid soap and detergent प्रोडक्ट्सको उद्योगभित्र फेना, ट्राइड लगायतका ऱ्यापरहरू, डिटर्जेन्ट उत्पादनका केमिकलहरू, बिलहरू र अन्य सामग्रीहरू पनि फेला परेको छ। सो उद्योगले उत्पादन गरेर बजारमा बिक्री गर्दै गरेको र एक सिटी रिक्सासहित डिटर्जेन्ट पाउडरहरू समेत नियन्त्रणमा लिएको छ। सम्बन्धित उद्योगलाई आवश्यक कानुनी कारवाहीको प्रक्रिया थालिएको पनि जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2081-82 को मङ्सिर महिनामा लक्ष्यको करिब 75% भन्सार राजस्व सङ्कलन गरेको छ। यो कार्तिक महिनाभन्दा करिब 3%ले बढी हो। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2081-82 को मङ्सिर महिनाका लागि करिब 3 अर्ब 27 करोड 45 लाख रुपियाँ लक्ष्य तोकिएकोमा करिब 75% अर्थात् 2 अर्ब 44 करोड 40 लाख रुपियाँ सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयले कार्तिक महिनामा 2 अर्ब 38 करोड 79 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन गरेको थियो। चाडपर्व पछि आर्थिक गतिविधिपछि केही बढेको र औद्योगिक कच्चा पदार्थको आयात बढेकाले केही मात्रामा राजस्व सङ्कलन बढेको विराटनगर भन्सार कार्यालयले जनाएको छ।
आर्थिक वर्ष 81-82 को लागि 41 अर्ब 55 करोडको टार्गेट प्राप्त भएको छ।
यो भनेको पहिलेको भन्दा कति भयो?
पहिलाको भन्दा केही कम भएको छ।
अनि जसरी यो जुन यो हाम्रो राजस्व कम हुनमा यो चोरी पैठारीको के छ, त्यो कारणले पनि होला?
अब चोरी निकासी पैठारीको इस्यु एउटा अब समग्र देशकै इस्यु र समस्या पनि हो, त्यो एउटा विषय हो भने विराटनगर भन्सार कार्यालयको हकमा लक्ष्य राजस्व नपुग्ने मेन कारण चाहिँ पैठारी व्यापारमा आएको कमी नै मुख्य कारण हो।
विराटनगर भन्सार कार्यालयले कार्तिक महिनामा लक्ष्यको 72%, असोज महिनामा करिब 75%, भाद्र महिनाको लक्ष्यको 38% र साउन महिनामा करिब 81% भन्सार राजस्व सङ्कलन गरेको थियो। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2081-82 का लागि 41 अर्ब 55 करोड 16 लाख रुपियाँ राजस्वको लक्ष्य तोकिएको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down.
But it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। अर्थतन्त्र चलायमान नहुँदा उद्योग व्यवसाय नै धराशयी बन्न लागिरहेको बेला नेपाल विद्युत प्राधिकरणले घोषित रूपमा नै लोडसेडिङ गर्न थालेपछि उद्योगीहरू निरुत्साहित भएका छन्। एकातिर सरकारले विकास खर्च गर्न नसक्दा उत्पादन बिक्री नभइरहेको अवस्था र अर्कोतिर भन्सार दर उच्च भएको कारण चोरी तस्करीका कारण प्रतिस्पर्धी नै गर्न नसकिने अवस्था रहेकोमा लोडसेडिङले थप लागत बढाएको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। यसबाट उद्योग व्यवसाय क्षेत्र धराशयी बन्दै जाँदा सरकारको राजस्व सङ्कलनमा पनि प्रभावित भइरहेको उनीहरूको भनाइ छ। तर सरकार संवेदनशील नभएको र जानाजान चोरी तस्करीलाई प्रोत्साहित गरेर जस्तो देखिएको पनि उद्योगी व्यवसायीहरूको गुनासो रहेको छ। उद्योगी व्यवसायीहरूले भारतीय बजार जस्तो भन्सार दर समायोजन गर्न सके केही मात्रामा भए पनि बजार चलायमान हुने पनि बताएका छन्। अर्थतन्त्र चलायमान नहुनुको कारण लोडसेडिङले पार्ने प्रभाव, भन्सार दर समायोजन र अर्थतन्त्र चलायमान गर्न सरकारले चाल्नुपर्ने कदमका बारेमा आज हामी मोरङ उद्योग व्यापार संघका निवर्तमान अध्यक्ष नवीन रिजालसँग कुराकानी गर्नेछौँ। चाडपर्व सकिएपछि उद्योग व्यवसायको अवस्था कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ?
स्थिति ठिकै अवस्थामा छ भन्नुपर्छ। हामी जुन 4-5 वर्षदेखि दुई तिनवटा जुन समस्या जुन छ, ठुलो समस्या, त्यही समस्याको परिधिभित्रै छौँ। हामी 4-5 वर्षदेखि लोड सेडिङको समस्या यथावत स्थितिमा छ। नेपाल राष्ट्र ब्याङ्कको जुन एक दुई कुराहरू, धेरै कुराहरू त परिवर्तन गरिरहेको छ। एक दुईवटा कुरा अझै पनि मौद्रिक नीति, चालु पुँजी कर्जा निर्देशिका यो छ, केही केही अझै सुधार गर्न बाँकी नै छ। देशको अर्थव्यवस्था त्यही छ कि सरकारलाई त हामीले पटक पटक भनेका छौँ, आफ्नो 10 खर्ब जुन चालु खर्च छ त्यसलाई यथाशीघ्र त्यसलाई चाहिँ 7 खर्ब तल तल राखेर चाहिँ चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, चाहे स्थानीय निकाय होस्, सबैतिर मिलाएर सबै राज्य खर्च सञ्चालन चाहिँ 7 खर्बभित्र गरिनुपर्ने, कमसेकम 5-6 खर्ब जति विकास खर्च गरिनुपर्ने, त्यो पनि यथावत छ, त्यो भइरहेको छैन। हामी अहिले पनि रेमिटेन्समा रुमलिरहेको अवस्था छ। हामीले अन्य देशको पनि हामी धेरै उदाहरण हेर्न सक्छौँ। रेमिटेन्सले एउटा दिगो अर्थतन्त्रको विकासलाई चाहिँ कति वर्ष धकेल्छ भन्ने कुरा त धेरै राष्ट्रहरू एउटा उदाहरण छ। त्यसकारणले हामीले जुन अर्थतन्त्र नेपालको परिकल्पना गर्दैछौँ, देशलाई जुन ठाउँमा लिएर जान हामी निजी क्षेत्र सोचिरहेछ भनौँ न, जहाँ जहाँ पुग्नुपर्छ, जनता जुन ठाउँमा पुग्नुपर्छ, हामी जुन सोचिरहेको छौँ त्यो राज्यले को तर्फबाट एकदम बिल्कुलै नभएको अवस्था छ। बङ्गलादेशको कुरा गर्नु न, 1990 पछि कति यो 30-35 वर्ष कति ठुलो फड्को मारेको छ। आज खाद्यान्न लगायत लत्ता कपडा लगायतमा संसारभरि प्रभुत्व जमाउन सक्ने स्थितिमा बङ्गलादेश पुग्यो। भारत 2030सम्म नै कहाँबाट कहाँ पुग्ने अवस्थामा छ। नेपाल अन्य ठाउँका संसारका अन्य कतिपय देशहरूले आफूलाई 20 वर्ष 15 वर्षमा कहाँबाट कहाँ पुर्याइरहेछ। तर आज पनि हामी 35 वर्ष बिताइसक्दा पनि हामी प्रमुख दल, प्रमुख पार्टी, दुई तिहाईको सरकार, अझै पनि हामी 84मा हामीलाई ठाउँ दिनु भन्ने कुरा आइरहेको छ। मतलब 35 वर्ष कम कम भयो, अझै फेरि 5 वर्षमा के गर्ने? हामीले कस्तो भन्दा जनताको नैराश्यता कस्तो खालको बढिरहेको छ भने जनता पलायन भएको भए स्थिति छ। आज अब त्यो जनतामध्ये जतिजना यहाँबाट चाहिँ 2000, 3000, 4000 दैनिक जुन गइरहनु भएको छ, 22देखि 35, 38 वर्षको उमेरको, हामी एकपल्ट पनि सोचिरहेको छैनौँ कि उहाँलाई 22 वर्षसम्म देशको लगानी, त्यो घर परिवारको लगानी, उहाँलाई ठुलो बनाउन, पढाउन, लेखाउन जुन खर्च भयो, कमाउने बेलामा विदेश पठाएर हामी मतलब विदेशको घर बनाइरहेछौँ, विदेशको विकास गरिरहेछौँ, अन्य देशको विकास गर्न हामी यहाँबाट पठाइरहेछौँ। भन्दा समग्रमा भन्दाखेरि दुई चारवटा सेक्टर जुन राज्यले चाहिँ हेर्नुपर्ने हो त्यो पक्का पनि नहेरेको अवस्थामा छौँ अझै पनि भन्छु।
लोडसेडिङले उद्योगीहरूलाई नै कुनै असर पारेको छ कि छैन?
उद्योगको अवस्था भने त अब हामी 4-5 वर्षदेखि 8-8 घन्टा 10-10 घन्टा, अब अहिले भर्खरै बर्खा सकिएको अवस्था छ। बर्खा सकिएको हामीले मतलब निजी क्षेत्रलाई कुन अवस्थामा हेर्दैछौँ भन्ने कुरा प्राधिकरणले आफ्नो जिम्मेवारी निजी क्षेत्रमाथि के देखाएको छ भन्ने कुरा प्रष्ट रूपमा छ। माथिबाट पानी परेको खण्डमा निजी क्षेत्रको जीवनचक्र चलिरहेको अवस्था हो। यो कसैले गरेर केही भएको छैन, हेर्ने हो भने त हामीले अब 20 वर्ष अगाडि या 10 वर्ष अगाडि जुन ट्रान्समिसन लाइनको जुन विस्तार गर्न सक्थ्यौँ, एकपटक के भन्दै थियौँ हामी, यता पानी परिरहेको छ, सबै चिज व्यवस्थित छ, ट्रान्समिसन लाइनको अभावको कारणले या विभिन्न ठाउँमा चाहिँ अप्ठ्यारो कारणले हामीले दिन सकेका छैनौँ, यहाँको पोल भाँच्यो, यहाँको यो भयो, यहाँको यो भयो, सबै व्यवस्था भयो, अब पनि लाइन छैन। किन छैन? अफ सिजन हो। त हामीले हाम्रो जब कन्जप्सन क्यापेसिटी जब बढ्दैछ भने हामी समयमै सिजनकै बेला जुन बेला चाहिँ ड्राई हुनसक्छ त्योभन्दा अगावै भारतसँग किन कुरा गरेनौँ हामीले? त्यो पहल गरिदिने काम कसको हो? तपाईँलाई कुन ठाउँमा राखेको छ? प्राधिकरणको हेडमा राखेको छ। प्राधिकरणको हेडमा राखेको छ, त्यसको माथि पनि मन्त्रालय छ नि। तपाईँको जिम्मेवारी के? ऊर्जा देशमा राम्रोसँग सञ्चालन, यति नै हो मन्त्रालयको काम कारवाही भन्ने कुरा। त जब देशमा अब ड्राई सिजन आउँदैछ, पानीको सिजन जाँदैछ भने फेरि लोड सेडिङ हुनसक्छ, त्यो समयमा गरिदिनु पर्ने हो नि त त्यो मन्त्रालयले, प्राधिकरणले। खोइ हामीले हाम्रो जिम्मेवारी निभायौँ त। हाम्रो अवस्था कस्तो छ भने अब 8-8 घन्टाको लोड सेडिङमा कुन देश उँभो लाग्छ र कुन प्रोडक्टको कस्टलाई मिनिमाइज गर्न सकिन्छ, कुन प्रोडक्टलाई चाहिँ हामीले मिनिमाइज गरेर एकदम नोमिनल कस्टमा निकालेर हामीले हाम्रो चिजलाई एक्सपोर्ट गर्न सक्छौँ। एक्सपोर्टको डाटा हेर्ने हो भनेदेखि कुनै केही छैन, तलमाथि खासै ठुलो फरक छैन। यो अवस्थामा छौँ हामी।
अहिले नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ हुने अवस्था रहेको स्वीकारेको छ। अब तालिका नै पनि दिएको अवस्था छ। उद्योगहरू यस्तो अवस्थामा चलाउन सकिन्छ त?
पक्का पनि त्यो हामीले मोरङ व्यापारले चाहिँ एकदम आन्दोलनै गऱ्यौँ कि लोड सेडिङको तालिका दिनु भनेर, होइन? अब तालिका माग्नु एउटा हाम्रो ल लोड सेडिङ गर्थ्यो तर तालिका थियो एउटा हदसम्म एउटा अप्ठ्यारो थियो, त्यसको सोलुसन मात्रै हो। तर सोलुसन तालिका मात्रै होइन नि त। सोलुसन भनेको त हामीलाई 24 घन्टा विद्युत दिनुपर्ने हो नि त। होइन भने चाहिँ प्यानलाइज हुनु पर्यो नि, प्राधिकरण प्यानलाइज हुनु पर्यो। हामीलाई 24 घन्टा विद्युत आपूर्ति गर्छु भनेर हामीसँग डिमान्ड चार्ज लिइन्छ, मिनिमम शुल्क लिइन्छ भने जब हामीले 24 घन्टा पाउँदैनौँ भने हामीले सबै चार्जहरूमा कटौती गरिनु पर्यो या त। र अर्को कुरा के भने त्यो बाटो नै किन जाने? यो सबै चिजको सोलुसनमा हामी किन आजसम्म जाँदैनौँ? हामी त पटक पटक एउटा कुरा भन्दैछौँ नि, 100 वर्ष अगाडि नै संसारमा धेरै यस्ता देशहरू छन् जसले 100 वर्ष अगाडि विद्युत पनि देखाएको थिएन, तर हाम्रो यस्तो देश हो, हामीले 100 वर्ष, हाम्रा पुर्खाले चाहिँ 100 वर्ष अगाडि विद्युत हेरिसकेका थिए, नेपालमा उत्पादन भइसकेको थियो। तर त्योभन्दा पछि आउनेको आज चाहिँ 24 घन्टा विद्युत आपूर्ति छ त्यो देशमा। अनि हामी कहाँ आज पनि 8 घन्टा, 9 घन्टा, 10 घन्टाको लोड सेडिङ र निजी क्षेत्र कहिले हाम्रो काम यो हो। र हाम्रो काम त कस्तो हो भनेदेखि र मेटेरियल विदेशबाट आयात गर्ने या यहीँको र मेटेरियल युज हुन्छ, र मेटेरियलबाट आफ्नो रोजगारी सिर्जना गर्ने, उत्पादन गर्ने, आफ्नो पोलिसी बनाउने, बजारमा माल बेच्ने, राज्यलाई पेमेन्ट रेभिन्यू दिने। हाम्रो त काम त वास्तवमा यो हो नि। हाम्रो काम तिमी विद्युत आपूर्ति गरिदेऊ, समयमा आपूर्ति चाहियो, या तिम्रो पोलिसी यस्तो छ यसमा करेक्सन गरिदेऊ, हामी यही सब भन्ने त हाम्रो काम पक्का पनि थिएन। त हामी के भन्छौँ भनेदेखि एउटा यो देशमा दुई चारवटा काम जुन अति आवश्यक हो, यसलाई चाहिँ एउटा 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 एकदम बलियो तरिकाले लागि परेर कुनै पनि चिजमा अलिकति भोक पनि हुनु पर्यो मान्छेलाई, त्यो भोकको साथमा यदि काम गर्यो भनेदेखि इम्पोसिबल केही पनि छैन। हामी ड्राई सिजन र सिजनको कुरा गर्छौँ, कतिपय यस्तो देश छ जहाँनिर पानी पर्न मुस्किल हुन्छ, त्यहाँ विद्युत छ। कतिपय यस्तो देश छ जहाँनिर चाहिँ खोला नाला छैन, पहाड छैन, त्यो सिजन अफ सिजनको कुरा छैन, त्यहाँ 24 घन्टा लाइन हुनसक्छ। नेपालमा सबै कुराले हामी चाहिँ माथि छौँ, संसारको दोस्रो धनी राष्ट्र पानीमा भन्छौँ, विद्युत उत्पादन क्षमतामा भन्छौँ। अनि हामी चाहिँ यो अवस्थामा पुग्नु, आज हामीले 10 रुपियाँ युनिट चाहिँ विद्युत प्राधिकरणबाट हामीले पाइरहँदाखेरि हामीले डिजेलबाट यदि कम्पनी चलाउनु भयो त्यो गरेर 30-40 रुपियाँ परिदिन्छ पर केजीमा। यति ठुलो लगानी गरेर त पक्का पनि अहिले स्थिति के छ, एउटा त कन्जप्सन क्यापेसिटी नेपालको घटिसक्यो, किनभने युवाहरू नै छैन। सबभन्दा बढी खपत गर्ने जुन एउटा उपभोक्ता त्यो युवा हो, युवा नै विदेशी सके सबैजना। एउटा त कन्जप्सन कम कन्जप्सन गर्ने पब्लिक नेपालमा हुनुहुन्छ र पपुलेसन पनि घटेको छ। त्यो अवस्थामा यो खालको मार दिनु, यो यसले निजी क्षेत्रलाई एकदमै पछाडि धकेल्छ। निजी क्षेत्रलाई पछाडि धकेल्नु भनेको देश पछाडि धकेलिनु हो। हामी चाहिँ अहिले पनि कतिपय सुनिन्छ नि, हामी यसो हेर्छौँ, वाच गर्छौँ, स्टडी गर्छौँ, पार्टीहरूको भर्सनहरू, भोइसहरू हेर्छौँ हामी, मतलब अहिले पनि अर्कै ठाउँमा हुनुहुन्छ। यसो आफूलाई पनि ऐना हेर्दा हुन्थ्यो भन्छौँ हामी। अब म यो देशमा म प्राइम मिनिस्टर भइरहँदा, म सरकारमा, मेरो पार्टी सरकारमा भइरहँदा मेरो प्लान यो हो, म राज्यलाई यो दिन चाहिरहेको छु, मेरो कन्ट्रिब्युसन, मेरो पार्टी, म र मेरो पार्टीको कन्ट्रिब्युसन, हाम्रो प्लानिङ यो छ, विद्युतमा यो प्लानिङ छ, चाहिँ विदेशी रहेका युवाहरूको लागि हाम्रो यो प्लानिङ छ, देशमा रोजगारी सिर्जना गर्ने मेरो प्लानिङ यो छ, यसमा यो खर्च आउँछ, यो खर्चको म्यानेज हामी यसरी गर्दैछौँ, हामी यो हुन्छ नि। कुनै पनि पार्टी, कुनै पनि सरकारको प्लानिङ यदि आउनु पर्यो भने त्यो आउँछ नि। हामी मिडिया, कुनै पनि मिडिया यदि खुलेर आउँछ भनेदेखि हामी के सुन्छौँ भनेदेखि जसले देशलाई एउटा बलियो बनाउनु पर्ने ती व्यक्तिहरूको भोइस चाहिँ नि मेरो पार्टीको त्यो मान्छेले यो गर्यो, उसले मेरो विषयमा यो बोल्यो, आज यो मान्छेको विषयमा चाहिँ यति नारा जुलुस किन भइरहेको छ, यो मान्छेको विषयमा यो पब्लिक किन बोल्छ, त्यहाँ अराजकता भयो, मतलब कहाँ छौँ हामी? के हामी जुन कुर्सीमा छौँ, देशले जुन जिम्मेवारीको ठाउँमा यहाँहरूलाई जुन पुर्याएका छन्, जनताले पुर्याएका हुन्, 79मा पुर्याएका हुन्, त्यो जिम्मेवारी नै बिर्सिहाल्यौँ हामीले। हामीले के काम गरिदिनु पर्ने त्यो जनताको लागि, के कामको लागि हामी त्यो कुर्सीमा पुगेका छौँ, त्यतातिर त कसैको कुनै पनि एकजना पनि नेताको हामीले त प्लानिङ पटक्कै देखाएका छैनौँ। देशलाई हामीले चाहिँ 35 वर्ष शासन गर्दाखेरि पनि बिना प्लानिङमा चलेको देश हो भन्छौँ हामीले, बिना प्लानिङमा छ। त्यस कारणले हामी यो जनताको यो हालत भएको यसरी नै रहिरह्यो भने पक्का पनि हामी त्यो 2.75 3 करोड थियौँ, आज चाहिँ घटेर 2 करोडको छेउछाउमा लाग्ने सक्यौँ। अब यो 2-4 वर्षमा मलाई लाग्छ अझै आधी बन्न बेर पनि लाग्दैन भन्छु। त्यो अवस्था रह्यो भनेदेखि हामीहरू जुन यो 10 खर्बको जुन चालु खर्च छ यो धान्न सक्ने अवस्थामा रहँदैन हामी भन्छौँ।
सरकारले विकास खर्च गर्न सकेको कारण अर्थतन्त्र चलायमान नभएको जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, देशमा कलेक्टिभिटी जस्तो रेभिन्यू कलेक्सनको जुन एउटा हुनुपर्ने त्यो छैन। अरू कुरा हामीले के गर्यौँ भने नि, हाम्रो 2 करोड जनता चलाउन 10 खर्ब कुनै पनि संसारको कुनै पनि देशमा चालु खर्च 10 खर्ब हुन्न कि। त्यसलाई क्यालकुलेसन गऱ्यो भनेदेखि त्यो तपाईँको एकदम ओभरहेडै हाम्रो देशको धेरै बढी हो भन्छौँ हामी। हामीले के गर्यौँ, जुन मन्त्रालय, सरी मैले मन्त्रालय भने, जुन संस्था देशमा आवश्यकतै छैन, काम विहीन भएको संस्था छ, जहाँ अरबौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ हाम्रो लगानी भएर त्यो संस्था यथावत बन्द गरिनु पऱ्यो नि। हामी त पटक पटक त्यो भन्दैछौँ। हामी कमसेकम क्याटेगोराइज त गरौँ, हाम्रो 10 खर्ब रुपियाँमा यसरी सबैजना भन्दैछ भने के हो त कुरा भनेर बुझ्न त हामी सक्छौँ नि त आखिर, होइन? कि हामीले यो देश सञ्चालन गर्न 2 करोड 2.25 करोड पपुलेसनलाई मोबिलाइज गर्नको लागि र देशको अर्थतन्त्र चलायमान बनाउनको लागि मैले कति खर्च गर्नुपर्छ र मेरो बढी खर्च, एक्स्ट्रा खर्च कुन ठाउँमा भइरहेको छ, किन अर्थतन्त्रमा फ्लो आइरहेको छ, यो त क्लियर छ, सबै ब्युरोक्रेटलाई थाहा छ। थाहा नभए म कतातिर इन्डिकेट गर्दैछु सबैले बुझ्नु भएको छ, यो कुरा सम्बन्धित पक्षले पक्का पनि बुझ्नु भएको छ। भनेपछि हामीले जुन चिजलाई 6 खर्ब 7 खर्बभित्र राख्न सक्छौँ त्यो 3 खर्ब यदि विकासमा लगानी गर्ने बित्तिकै त्यो त जनताको हातमा पैसा पर्न थाल्छ। फेरि त्यो हुने बित्तिकै त्यसले अर्थतन्त्रलाई चलायमान सुरु गर्छ भन्छौँ हामी फेरि।
उपभोक्ताहरू विदेशीको कारण पनि नेपालमा व्यापार नभएको भनिरहँदा सीमावर्ती बजारमा त नेपाली उपभोक्ताहरूको चहल पहल निकै बढिरहेको छ नि।
होइन, सामान किन्ने उपभोक्ता छन्, त्यो भिडभाड छ। एउटा कुरा के हो भनेदेखि त्यो हामीले यतातिर यो चलनै कस्तो नेपालको बनाइदियो भने हामीले अरूलाई सजिलो हुने खालको चलनहरू हामीले बनाइदिएको छौँ र हामी केही लोभी पापी भयौँ भन्छौँ। हामी जसले पोलिसी बनाउने लेभलमा हुनुहुन्छ, हामी थोरै कहीँ न कहीँ चुकेका छौँ। हामी पटक पटक के भन्दैछौँ भने स्वदेशी बजार प्रवर्धन हुनुपर्छ, पटक पटक भन्दैछौँ। त्यसको लागि के गर्नुपर्छ? अति उपभोग्य वस्तु जुनको लागि जनता लोभिएर सीमा पारी बजार जानुहुन्छ, चाहे सानो लत्ता कपडा होस्, चाहे दाल चिनी लगायतका यस्ता अति उपभोग्य वस्तुहरू हुन्, त्यसको ड्युटीको टेरिफलाई कम गरिदिनुहोस्, मूल्याङ्कनलाई कम गरिदिनुहोस्। तपाईँको यहाँबाट सीमा पारी गएर खरिद गर्ने ग्राहक आफै कम हुन्छ। यो अटो मोडमा जान्छ, तपाईँलाई त्यहाँ पुलिस पनि राख्नु पर्दैन, चेक पनि गर्नु पर्दैन झोला हेरेर। तपाईँले के गर्नु, हामी के गर्दैछौँ अहिले, हामीलाई सीमापारीमा चाहिँ तस्करी गराउनु छ, त्यो जनतालाई चाहिँ एउटा झोलामा सामान लिन जान बाध्य बनाएर अर्को अर्को धन्दा चलाउनु छ हामीलाई। अनि कसरी यो नबुझ्या हो र? सम्बन्धित पक्षलाई सबै कुरा थाहा छ नि। जनताको भिडमा जनता आउँछन् जान्छन्, आफ्नो एउटा झोला चाहिँ सामान लिएर आउन हिँड्छन्, त्यसको आडमा हामीलाई त अर्कै धन्दा चलाउनु छ र यो धन्दा माथिको कुन टेबलसम्म पुग्छ सबलाई थाहा छ, यहाँनिर सबले बुझिया छ, कतिवटाको व्यापार चल्दैछ सबले बुझिया छ यो बहानामा। त्यसकारणले हामीलाई लाग्छ त्यो अर्को व्यवसाय चलाउनको लागि यो ड्युटीको टेरिफहरू नघटाइदिएर जनतालाई भारततर्फ, भारतको सीमातर्फ जान बाधाकारी स्थिति सिर्जना गराएर आफ्नो त्यो उद्देश्य पुरा गर्नको लागि यस्तो खालको पोलिसी जबरजस्ती लादिएको भन्छौँ हामी। होइन भनेदेखि सबैले बुझ्नु भएको छ, यदि हामीले 400 रुपियाँको सरुवा सुटलाई 1000 रुपियाँ मूल्याङ्कन चाहिँ नराखेर 400 नै 300 नै राखिदिएर त्यसको ड्युटी टेरिफ 5% मात्र राखिदियो भने किन जान्छ मान्छेले त्यहाँबाट जान आउन? आगे 7-8को विराटनगरको सिटीभित्रको मान्छे या सिटी छेउछाउको मान्छे पनि त्यो जोगबनी बजार पुग्नको लागि केही नभए पनि 500-700 भन्दा कम पैसा लाग्दैन, चाहे जुनसुकै साधन प्रयोग गरौँ हामीले 500-700। अनि त्यसपछि त्यहाँ अर्को ठगाइ अलग छ फेरि, त्यहाँनिर 10 किलो भनेको ठाउँमा 9 किलो पाइन्छ, 1 किलो भनेको ठाउँमा 900 ग्राम पाइन्छ, अनि एउटा रेट भनेको ठाउँमा अर्को रेटको बिलिङ हुन्छ। त्यो सबैले बुझिएको छ। हामी अन्धभक्त भएर हामी पनि जाने मान्छे पनि त्यहाँ पुगिरहेको छौँ, आफ्नो ठगाइलाई बिर्सिरहेको छौँ। हामी स्वदेशी बजारलाई हामी आफै कमजोर बनाउँदैछौँ। हामी ग्राहकको हैसियतले पनि हामी यो कुरा भन्न चाहन्छौँ। र माथिबाट पोलिसी इम्प्लिमेन्टमा धेरै ठुलो रहस्य छ भन्छौँ। अब हामी होइन भनेदेखि यो चाहिँ एउटा 10 क्लास पढ्ने बच्चाले पनि यति इकोनोमीको सिद्धान्तलाई त बुझाएको छ कि हामीले ड्युटीको टेरिफलाई र मूल्याङ्कनलाई कम गर्ने बित्तिकै यहाँको त्यो भेल्यु कम हुन्छ, बाइङ भेल्यु कम हुन्छ, त्यस कारणले मान्छे उता नगएर यता किन्छ भन्ने त्यो 10 क्लासको बच्चाले आफ्नो अर्थशास्त्रमा पढिसकेका हुन्छ भनेपछि यहाँ पिएचडी गरेका कुर्सी होल्ड गरेर बसिरहनुको आफ्नो आफ्नो यो सम्बन्धीको निर्णायक पक्षमा बस्नु हुनेले पनि यो 35 वर्षदेखि नै भन्छौँ हामी, 35 वर्ष नगरिदिएको नै भन्छौँ, जसले गर्दाखेरि आज निजी क्षेत्रको अवस्था जति 16-16 घन्टा काम गरे पनि जहाँको त्यहीँ भएको अवस्था छ। यसलाई हामीले चाहिँ अब विकास पटक्कै नभएको त पक्का पनि भन्दैनौँ, तर जुन गतिमा हुनुपर्ने अरू अन्य देशको तुलनामा हामी चाहिँ 1% भन्दा नि तलको अवस्थामा विकासमा छौँ। अरूले त 10 वर्षमा चाहिँ 100 वर्ष पछाडिको फर्को मारेका छन्, हामीले 35 वर्षमा चाहिँ अब 30 वर्ष अगाडिको लेभलमा छौँ भन्छौँ।
सरकारले केही वस्तुको चोरी तस्करी बढ्यो भनेर सुन लगायतका वस्तुहरूको भन्सार दर समायोजन गरेकोमा कस्तो लागिरहेको छ यहाँलाई? अन्य कुन कुन वस्तुको भन्सार दर समायोजन गर्नुपर्छ, यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
त्यो त बडा राम्रो, त्यो यस्तो हुन्छ। अब यसलाई के राम्रो भन्ने के नराम्रो भन्ने हेर्नु है। यसलाई यस्तो हुन्छ, सबैभन्दा पहिले म गल्ती गर्ने, अनि त्यो गल्तीलाई फेरि मैले वापस लिने कि यसलाई काम भनिँदैन, यसलाई विकास भनिँदैन, यसलाई राम्रो काम भनिँदैन। त्यो सिधा थाहा छ, यदि 20% सुनमा यदि ड्युटी गरिदियो भने इलिगल ट्रेड हुन्छ, यो थाहा छैन र को पक्षले किन गराउँछ यो काम? यो इलिगल ट्रेड गराउनुको पछाडि मैले 20% गरिदिएँ भने यताबाट अर्को ट्रेड चालु हुन्छ, त्यो ट्रेडबाट यति पैसा आउँछ भन्ने कुरा न हो। यो गणित त यही हो नि, नत्र किन कुनै देशमा 5% छ, जोसँग खुला सीमा मतलब खुला सिमानामा हामी बस्छौँ होइन, उत्तर दक्षिण दुइटै खुला सिमाना त छ। अनि इम्पोर्ट ड्युटी हामी 20लाई 20% 25% लाउँछौँ, अनि छिमेकी राष्ट्रमा 5% या 2.5% छ भने म कुन उद्देश्यले, म निर्णायक पक्षमा छु भने म कुन उद्देश्यले 20% ड्युटी लगाइदिन्छु होला? मलाई इलिगल बाटोबाट पक्का पनि केही फाइदा हुन्छ अन्य म गर्छु होला। त्यही भएको यो जनता 20% लगाइयो, केही ट्रेड इलिगल ट्रेड भए फेरि पब्लिक करायो, सबै पर्दाफास भयो, त्यो वापस लियो। यसलाई विकास र राम्रो काम भनिँदैन। यो एकपटकलाई त्यो गरिएको गल्ती, त्यो चाहिँ मोटिभ चाहिँ धेरै समयसम्म चलाउने सायद कसैको इच्छा थियो होला। त्यसलाई चाहिँ नि अब जनता निजी क्षेत्र सबैले चाहिँ एकजुट भएर आवाज उठाएपछि त्यो फिर्ता लिए, त्यो देशको हितमा छ र इलिगल ट्रेडलाई चाहिँ यसले मोटिभेट गर्दैन। यस्तो खालको डिसिसन गर्नु एकदमै गलत हो। अब जनता त्यो पहिलेका जनता जस्ता रहेनन्, अब सबै बुझिया जनता छन्। त्यस कारणले यदि निर्णायक पक्षबाट यस्तो यस्तो खालको यदि पोलिसी ल्याइन्छ भनेदेखि तुरन्तै आवाज उठ्छ। मिडिया पनि एक्सनमा आइरहेको छ। मिडियाले केही हदसम्म इलिगल ट्रेडलाई भनौँ, भ्रष्टाचार भनौँ, यो सबलाई चाहिँ अब मिडियाले एउटा राम्रो रोल नेपालमा प्ले गरेको छ भन्छु हामी, जसले गर्दाखेरि चाहिँ अलि निरुत्साहित त भएको छ। तर यति मिडिया एक्टिभ छ, पब्लिक एक्टिभ भइसक्यो, निजी क्षेत्र एक्टिभ छ, हरेक चिजमा चाहिँ आवाज उठाउने हुँदाहुँदै पनि हामी कहाँ यति इलिगल ट्रेडको साथमा, भ्रष्टाचारको साथमा सबै गलत काम हुन्छन् भनेपछि हामी कुन लेभलमा छौँ भनेर एउटा एकपल्ट सोच्नुपर्छ जस्तो लाग्छ हामीलाई।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
राठीकोल टाँस्छ, मजाले टाँस्छ।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.